हेलो, सम्पूर्ण नमस्कार। म एमसी स्मार्ट आरजे राज। आदरणीय दर्शक।
माथि बस्ने छिटो तल आएर काम छिटो सकिन्थ्यो।
हेलो, सम्पूर्ण नमस्कार। म एमसी स्मार्ट आरजे राज। आदरणीय दर्शकहरू, आज म भर्खरै जुन जुम्ला जिल्लाको सिजा गाउँपालिका 6 भाँडगाउँमा स्याउका बोटहरू, स्याउका रुखहरू जुन फल्नै लागेका लगभग झन्डै झन्डै 1000-1500 रुखहरू ढालिएका छन्, काटिएका छन्। त्यसको विशेष रिपोर्टिङ लिएर आएको छु आदरणीय दर्शकहरू। किन रुख काटिए, के कारणले काटिए, आउनुहोस् स्थानीय बासिन्दाको दृश्यअनुसार र भनाइअनुसार तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिन कमेन्ट बक्समा छोडिदिनु होला। र 1000भन्दा बढी बिरुवा स्याउका बिरुवाहरू 3-4 वर्ष मिहिनेत गरी फल्ने बेला रुखहरू काटेपछि तपाईँहरूलाई अचम्म लागि नै हाल्छ आदरणीय दर्शकहरू। र अचम्म लाग्नुको कारण छ सुन्नुहोला। स्यामी पातल काफलबारी वन उपभोक्ता समितिका अध्यक्ष रङ्गबहादुर राउतको भनाइअनुसार सो सार्वजनिक जग्गा वडा नम्बर 6 जोडु र भाडगाउँका 9 जना कृषक व्यवसायीको भएको जानकारी छ। आदरणीय दर्शकहरू, कुल क्षेत्रफल जम्मा 10 हेक्टर जग्गा अतिक्रमित भएको मध्ये 5 हेक्टर क्षेत्रफल जग्गामा स्याउ खेती र बाँकी 5 हेक्टर जमिन घेराबार गरी अतिक्रमित भएको रहेछ। आदरणीय दर्शकवृन्दहरू, पहिला पनि यसको 7-8 वर्ष अगाडि 2073 साल, 72-73 सालमा पनि लफडा भएको रहेछ, तर त्यो प्रयास सफल नभएको कारणले अहिले त्यहाँका स्थानीय बासिन्दाको सरसल्लाह अनुसार प्रति व्यक्ति रु 10,000 बुझाउने भनेको, तर त्यो पैसा अहिलेसम्म नबुझाएको र व्यवस्था गरेको सब डिभिजन कार्यालयको प्रमुख महतको भनाइ छ। अहिले त्यहाँका अध्यक्ष र स्थानीय बासिन्दाहरू मिलेर यो काम गर्न सफल भएका छन्। आदरणीय दर्शकहरू, वडा नम्बर 6 का वडा अध्यक्ष लालबहादुर बुढाका अनुसार लामो समयदेखि सहमतिको प्रयास गर्दा पनि यो काम सहमतिमा नआएको र अदालतको फैसलापछि वडा र गाउँ मिलेर यो कार्यान्वयन भएको। यसरी 1000 बोट काट्नु, लगभग 1000-1200 जति बोट काट्नु पक्कै पनि राम्रो चाहिँ होइन, तर अतिक्रमित जग्गाको लागि ठिक भन्ने चाहिँ बुझिन्छ। आदरणीय यो बोट काट्नुभन्दा सल्लाह अनुसार त्यहाँका स्थानीय बासिन्दा र सबै अतिक्रमितहरूले सल्लाह गरेर साझा सामुदायिक बगैँचा बनाउनु पर्थ्यो। आदरणीय दर्शकहरू, आफै सोच्नुहोस्, तपाईँहरू यो रुख काट्नुभन्दा त्यो सबै मिलेर यस्तो साझा सामुदायिक बगैँचा बनाइदिएको भए कति राम्रो हुन्थ्यो। यस कारणले आदरणीय दर्शकहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु।
त्यो माथि बस्ने छिटो तल आएर काम छिटो सकिन्थ्यो।
सम्पूर्ण नमस्कार, म एमपी स्मार्ट आरजे राज। आदरणीय दर्शकहरू, आज म भर्खरै जुन जुम्ला जिल्लाको सिजा गाउँपालिका 6 भाँडगाउँमा स्याउका बोटहरू, स्याउका रुखहरू जुन फल्नै लागेका लगभग झन्डै झन्डै 1000-1500 रुखहरू ढालिएका छन्, काटिएका छन्। त्यसको विशेष रिपोर्टिङ लिएर आएको छु। आदरणीय दर्शकहरू, किन रुख काटिए, के कारणले काटिए, आउनुहोस् स्थानीय बासिन्दाको दृश्यअनुसार र भनाइअनुसार तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन कमेन्ट बक्समा छोडिदिनु होला। र 1000भन्दा बढी बिरुवा स्याउका बिरुवाहरू 3-4 वर्ष मिहिनेत गरी फल्ने बेला रुखहरू काटेपछि तपाईँहरूलाई अचम्म लागि नै हाल्छ। आदरणीय दर्शकहरू, र अचम्म लाग्नुको कारण छ, सुन्नुहोला। स्यानी पातल काफलबारी वन उपभोक्ता समितिका अध्यक्ष भङ्गबहादुर राउतको भनाइअनुसार सो सार्वजनिक जग्गा वडा नम्बर 6 जोडु र भाँडगाउँका 9 जना कृषक व्यवसायीको भएको जानकारी छ। आदरणीय दर्शकहरू, कुल क्षेत्रफल जम्मा 10 हेक्टर जग्गा अतिक्रमित भएको मध्ये 5 हेक्टर क्षेत्रफल जग्गामा स्याउ खेती र बाँकी 5 हेक्टर जमिन घेराबार गरी अतिक्रमित भएको रहेछ। आदरणीय दर्शकहरू, पहिला पनि यसको 7-8 वर्ष अगाडि 2073 साल, वर्ष 73 सालमा पनि लफडा भएको रहेछ, तर त्यो प्रयास सफल नभएको कारणले अहिले त्यहाँका स्थानीय बासिन्दाको सरसल्लाह अनुसार प्रति व्यक्ति रु 10,000 बुझाउने भनेको, तर त्यो पैसा अहिलेसम्म नबुझाएको र व्यवस्था गरेको सब डिभिजन कार्यालयको प्रमुख महतको भनाइ छ। अहिले त्यहाँका अध्यक्ष र स्थानीय बासिन्दाहरू मिलेर यो काम गर्न सफल भएका छन्। आदरणीय दर्शकहरू, वडा नम्बर 6 का वडा अध्यक्ष लालबहादुर बुढाका अनुसार लामो समयदेखि सहमतिको प्रयास गर्दा पनि यो काम सहमतिमा नआएको र अदालतको फैसलापछि वडा र गाउँ मिलेर यो कार्यान्वयन भएको। यसरी 1000 बोट काट्नु, लगभग 1000-1200 जति बोट काट्नु पक्कै पनि राम्रो चाहिँ होइन, तर अतिक्रमित जग्गाको लागि ठिक भन्ने चाहिँ बुझिन्छ।
माथि बस्दाखेरि छिटो तल आएर काम छिटो सकिन्थ्यो।
यो बोट काट्नुभन्दा सल्लाह अनुसार त्यहाँका स्थानीय बासिन्दा र सबै अतिक्रमितहरूले सल्लाह गरेर साझा सामुदायिक बगैँचा बनाउनु पर्थ्यो। आदरणीय दर्शकहरू, आफै सोच्नुहोस्, तपाईँहरू यो रुख काट्नुभन्दा त्यो सबै मिलेर यस्तो साझा सामुदायिक बगैँचा बनाइदिएको भए कति राम्रो हुन्थ्यो। यस कारणले आदरणीय दर्शकहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु।
त्यो माथि बस्दाखेरि छिटो तल आएर काम छिटो सकिन्थ्यो।
ल आउनुहोस् है आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगो भएको छ, त्यो हेर्नुहोस् त। हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ।
जाँदैछौँ हामी। यात्रा सफल होस्।
हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, ल आउनुहोस् है आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगो भएको छ, त्यो हेर्नुहोस् त। हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ।
जाँदैछौँ हामी। यात्रा सफल होस्।
हेर्नुहोस् आदरणीय दर्शकहरू, हेर्नुहोस् है आदरणीय दर्शकहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, हेर्नुहोस् त हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् है आदरणीय दर्शकहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, हेर्नुहोस् त हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आदरणीय दर्शकहरू, हेर्नुहोस् है आदरणीय दर्शकहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। आदरणीय दर्शकहरू लुगा भएको छ, हेर्नुहोस् त हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् है आदरणीय दर्शकहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, हेर्नुहोस् त हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आदरणीय दर्शकहरू, आदरणीय दर्शकहरू, हेर्नुहोस् है आदरणीय दर्शकहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, हेर्नुहोस् त हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् है आदरणीय दर्शकहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, हेर्नुहोस् त हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आदरणीय दर्शकहरू, हेर्नुहोस् आदरणीय दर्शकहरू, हेर्नुहोस् है आदरणीय दर्शकहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, ऊ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, ऊ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, ऊ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, ऊ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, ऊ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेलो हेलो आदरणीय दर्शकबन्धु, आज हामी पुष्पलाल स्मृति पार्कको घुम्न गइरहेका छौँ। हेर्नुहोस् है, जुन सुन्दरनगर हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क हो। हेर्नुहोस्। हेलो हेलो आदरणीय दर्शकबन्धु, आज हामी शनिबारको दिन शनिबार बसाइ गरेर व्यापारलाई थाती राखेर घुम्न आइरहेका छौँ, जुन हेटौँडा सुन्दरनगरी हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क। र हेर्नुहोस् त, यहाँ सानो सानो नानी भाइ बहिनीहरू पनि टन्न आउनु भएको छ पुष्पलाल स्मृति पार्कमा।
आदरणीय दर्शकवृन्दहरू,
यहाँ एकदमै शनिबार घुम्नलाई एकदमै आनन्द लागेको छ आदरणीय दर्शकहरू। यहाँ ताल छ, माछाहरू सबै हेर्नुहोस् त, सब म क्यामेरा घुमाइदिन्छु, हेर्नुहोस् है आदरणीय दर्शकहरू। तपाईँहरू हेटौँडाको लागि राम्रो छ र विशेष गरी हामीहरू पनि कहिलेकाहीँ यसो घुम्न आइरहेका हुन्छौँ। आदरणीय दर्शकहरू, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ।
हेर्नुहोस् त कस्तो लाग्छ दृश्य यसरी। ल हेर्नुहोस्, यी यहाँ डुङ्गा पनि छिरहेको छ, डुङ्गा चलाइरहेका छन् ऊ हाम्रो बाले।
यहाँ गहिरो लुगा भएको छ, टोलीहरू
हेर्नुहोस् डुङ्गा पनि छ यहाँ, तपाईँहरू बोटको पनि व्यवस्था छ यहाँ। ल हेर्नुहोस् बोटिङ भइरहेको छ। हजुर दर्शकहरू हेर्नुहोस् है, त्यहाँबाट हेरिरहनु भएको छ, बोटिङ पनि हेरिरहनु भएको छ। ल हेर्नु होला, हेर्नुहोस् यहाँ बिचमा मन्दिर रहेको छ। आदर्श दर्शकहरू हेर्नुहोस् त, पानी त्यसरी आइरहेको छ, बाहिर छ। ल हेर्नुहोस् त बुट्टाहरू टक्कै लगाउनु भएको छ। र यहाँ हेर्नुहोस् बुट्टाहरू लगाइएको छ टक्कै रुखहरू। अनि यहाँ फोहोरहरू फोहोर मलाई होइन, देख्नुभयो, फोहोरहरू यहाँ फाल्नुको लागि, यहाँ बस्नलाई हेर्नुहोस् त, बस्नको लागि टक्क बेन्चहरू पनि बनाएको छ। खाइ जोड्ने यताउता सार्नु पनि नमिल्ने रुखहरू टन्नै लगाइएको छ। हेर्नुहोस् त यो रुखहरू दामी छ। यो के को, यो रुद्राक्ष जस्तो छ रुखहरू होइन, तपाईँहरूलाई थाहा नै होला रुख हो। हेर्नुहोस् सानो दर्शकहरू, हामीहरू टक्कै घुम्न आइरहेका छौँ। जुन हामीहरू हेर्नुहोस् त, म क्यामेराम्यान लार्थे अनि हाम्रो सालाहरू सब हामी टक्कै आइरहेका छौँ। ह्याप्पी भन्नुपर्छ सबैलाई, हाई भन्नुपर्छ है, कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हजुर दर्शकहरू, यहाँ खानालाई बाहिर चटपटे व्यवस्था पनि छ। फोहोर मलाई हेर्नुहोस् त, फोहोरहरू तपाईँले यहाँ फाल्नु होला भन्ने सूचना आफै दिन्छ। यहाँ पानी छ हेर्नुहोस्, बोटिङ सर भइरहेको छ। देख्नु सुन्दर नगरी, माथि हिमाल छ, पहाड, एकदमै पहाडको फेदमा जे होस् मधेस परेको छ हेटौँडा। यो बागमती प्रदेशको राजधानी सुन्दर नगरी हेटौँडा, जुन नेपालकै सुन्दर सिटी मानिन्छ। सुन्दर सिटी नम्बर 1 पुरस्कार पाएको पनि यही सिटी हो। त्यसमा पनि हरेक विभिन्न यस्ता घुम्न लायक ठाउँहरू, पार्कहरू टन्नै छन्। शहीद स्मारक पार्कहरू छ। यो त पुष्पलाल स्मृति पार्क हो, जुन पुष्पलाल श्रेष्ठ शहीद हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ रोडहरू नजिकै छ बजार, त्यो बजारको बिचमै छ, त्यही भएर पनि यहाँ सबै सानो नानी बाबुहरू टिकट छैन, यहाँ फ्रीमा घुम्न मिल्छ। हुन्छ फर्मलाई बस्नलाई घुम्न आइरहनु भएको छ सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो लाग्छ, त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल हाम्रो भान्जाहरू पनि आउनुभएको छ। ए चटपटे हुन्छ, ल चटपटे खानुको लागि यहाँ चटपटे एकदमै मिठो बनाइरहनु भएको छ। जसहरू हेर्नुहोस् टक्क सानो सानो नानी बाबु दाईहरू सबै आउनुभएको छ घुम्न। ढुङ्गाहरू हेर्नुहोस्, हेर्नुहोस् यो वालमा पनि चिटिक्क बालेन जस्तै गरेर चिटिक्क हरेक पिक्चरहरू बनाएको छ र यहाँ केही कोटेसनहरू पनि लेखिरहेको छ, कोटेसनहरू पनि छ। हेर्नुहोस्, हेटौँडा महानगरपालिकाले बनाएको हो कोटेसनहरू सहित सबै छ दर्शनहरू। हेर्नुहोस्, बोटिङको व्यवस्था पनि छ। है दर्शनहरू, हाम्रो दाईहरू पनि यहाँ घुम्न आउनुभएको छ। कहाँदेखि आउनुभयो हाम्रो दाईहरू? यसो दुई शब्द त झन् आउँछ दामी। हाम्रो दिदीहरू पनि आउनु भएको छ। हेर्नुहोस् बाबुहरू ट्याक्कै बोर्डमा परिसक्यो होइन बाबु?
हो भन न।
हेटौँडाबाट।
पुष्पलाल स्मृति पार्कमा आउनुभएको कस्तो लाग्यो?
राम्रो लाग्यो।
दर्शकहरूले के भन्न चाहनुहुन्छ तपाईँ जस्ता साथीभाइहरूले?
सबैले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु अनि सेयर गरिदिनु। यहाँ आइदिनु होला हेटौँडामा शनिबार।
शनिबार एकदम।
अनि।
यहाँलाई नमस्कार दिदी, कहाँदेखि आउनुभएको?
हजुर नमस्कार, म रातमाटेबाट, मेरो सङ्गीता थिङ।
नाम
हजुर।
ए तपाईँ यो पहिलोचोटि आउनुभयो कि कहिले आउनुभयो?
होइन, दुईचोटि भयो आएको। हजुर।
पुष्पलाल स्मृति पार्कको पनि आउनु रमाइलो गर्नु होइन, पहिलाभन्दा अहिले के विशेष परिवर्तनहरू के पाउनु?
हजुर। नै अलि धेरै नै धेरै, पहिला यस्तो थिएन आउँदाखेरि, अहिले चाहिँ धेरै राम्रो, धेरै ठाउँहरू राम्रो परिवर्तन भएको, फुलहरू पनि राम्रो राम्रो रोपेको, मान्छे पनि भिडभाड अलि बढी, एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
तपाईँ जुम्लाबाट आएको जुम्लाबाट आएको?
हजुर। जुम्लाबाट म?
हजुर, म
ए हजुर चाहिँ जुम्लाबाट? आमामामा, जुम्ला त्यति टाढाबाट? ए हो, खुसी लाग्यो हजुरसँग भेट्यो है।
हाम्रो यो सुन्दरनगर हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क है, अनि अझै हामीले यसलाई स्तरोन्नति गर्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर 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 हजुर।
अनि के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकार सबैलाई?
अझ योभन्दा राम्रो होस्, योभन्दा अब अगाडि बढोस्, विकास होस् होइन, योभन्दा अलिक भिडभाड देख्नु पाओस् अर्कोचोटि आउँदाखेरि।
अगाडि बढाओस् होइन। अब विशेषमा त सानो भए पनि होइन, कस्तो जटिल देखिन्छ एकदमै पछ्याउनु मान्छ हामी आफ्नो, किनभने नजिकै यत्रो छ, नजिकै तीर्थ हेला भनेको जस्तो बोटिङदेखि लिएर पार्क छ, सबै छ होइन।
हजुर। त्यही त। हजुर हजुर आफ्नो। हजुर हजुर।
अरू मान्छेहरू कोठामा बसेर घुमफिरेर बसिरहेका छन्, माइन्ड फ्रेस गर्नु पनि त हुन्छ नि, टिकट छैन होइन, के आनन्द फ्री छ।
हजुर हजुर हजुर। छैन, टिकट छैन, फ्री छ, बालबच्चालाई यसो एकछिन
तपाईँको साथीहरूलाई यस्तो दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना आएर शनिबार बालबच्चाहरू ल्याएर यसरी घुमाउनु, एकछिन माइन्ड फ्रेस गर्नु होइन, के गर्नु त अब सबै दिदीबहिनीहरूले सधैँ आइदिनुहोस् यो ठाउँलाई।
हुन्छ, यहाँलाई टाइम दिनुको धन्यवाद।
हजुर धन्यवाद।
यो पुष्पलाल स्मृति पार्क जुन हाम्रो पुष्पलालजीको, पुष्पलाल श्रेष्ठको पिक्चर हो, यही पिक्चरको नामबाट पुष्पलाल स्मृति पार्क बनेको दर्शकहरू। हेर्नुहोस् है, यहाँ टक्कै यहाँ फुलहरू लगाइएको छ। हेर्नुहोस् त, बाटो टक्कै हिँड्न लागि बाटो, ठ्याक्कै यहाँ घेराबारहरू सबै गरेको छ। यहाँभित्र जान पाइन्न, सबै बिरुवाहरू फुलहरू लगाइएको छ, रुखहरू एकदमै अक्सिजन पनि शुद्ध। र यो पुष्पलाल स्मृति पार्क यो पुष्पलालको नामबाट रहन गएको छ। राम्रो चल्नु।
दर्शकहरू, आज हामी शनिबारको दिन शनिबार बसाइ गरेर व्यापारलाई थाती राखेर घुम्न आइरहेका छौँ, जुन हेटौँडा सुन्दरनगरी हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क। र हेर्नुहोस् त, यहाँ सानो सानो नानी भाइ बहिनीहरू पनि टन्न आउनु भएको छ पुष्पलाल स्मृति पार्कमा। यहाँ एकदमै शनिबार घुम्नलाई एकदमै आनन्द लागेको छ। अन्त दर्शकहरू, यहाँ ताल छ, माछाहरू सबै हेर्नुहोस् त। सर र म क्यामेरा घुमाइदिन्छु, हेर्नुहोस् है। अन्त दर्शकहरू, तपाईँहरू हेटौँडाको लागि राम्रो छ र विशेष गरी हामीहरू पनि कहिलेकाहीँ यसो घुम्न आइरहेका हुन्छौँ। आदरणीय दर्शकहरू, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् त कस्तो लाग्छ दृश्य यसरी। ल हेर्नुहोस्, यी यहाँ डुङ्गा पनि खिरहेको छ, डुङ्गा चलाइरहेका छन् ऊ हाम्रो बाले। हेर्नुहोस् डुङ्गा पनि छ यहाँ, तपाईँहरू बोटको पनि व्यवस्था छ यहाँ। ल हेर्नुहोस्, बोटिङ भइरहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् है, कहाँबाट हेरिरहनु भएको छ, बोटिङ हेरिरहनु भएको छ। ल हेर्नु होला, ऊ हेर्नुहोस् यहाँ बिचमा मन्दिर रहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् त, पानी त्यसरी आइरहेको छ, बाहिर जान्छ। ल हेर्नुहोस् त, बुट्टाहरू टक्कै लगाउनु भएको छ र यहाँ हेर्नुहोस् बुट्टाहरू लगाइएको छ टक्कै रुखहरू। अनि यहाँ फोहोरहरू, फोहोर मलाई होइन देख्नुभयो, फोहोरहरू यहाँ फाल्नुको लागि, यहाँ बस्नलाई हेर्नुहोस् त, बस्नुको लागि टक्क बेन्चहरू पनि बनाएको छ। खाइजोन यताउता सार्नु नमिल्ने रुखहरू टन्नै लगाइएको छ। हेर्नुहोस् त, यो रुखहरू दामी छ। यो के को, यो रुद्राक्ष जस्तो छ रुखहरू होइन, तपाईँहरूलाई थाहा नै होला के हो। हेर्नुहोस् आदरणीय दर्शकहरू, हामीहरू टक्कै घुम्न आइरहेका छौँ। जुन हामीहरू हेर्नुहोस् त, म क्यामेराम्यान लार्ते अनि हाम्रो सालाहरू सब हामी टक्कै आइरहेका छौँ। ह्याप्पी भन्नुपर्छ सबैलाई, हाई भन्नुपर्छ है, कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। आदरणीय दर्शकहरू, यहाँ खानालाई बाहिर चटपटे व्यवस्था पनि छ। फोहोर मलाई हेर्नुहोस् त, फोहोरहरू तपाईँले यहाँ फाल्नु होला भन्ने सूचना आफै दिन्छ। यहाँ पानी छ हेर्नुहोस्, बोतलमा सबै भरेको छ। देख्नु सुन्दर नगरी, माथि हिमाल छ, पहाड, एकदमै पहाडको फेदमा जे होस् मधेस परेको छ हेटौँडा। यो बागमती प्रदेशको राजधानी सुन्दर नगरी हेटौँडा, जुन नेपालकै सुन्दर सिटी मानिन्छ। सुन्दर सिटी नम्बर 1 पुरस्कार पाएको पनि यही सिटी हो। त्यसमा पनि हरेक विभिन्न यस्ता घुम्न लायक ठाउँहरू, पार्कहरू टन्नै छन्। शहीद स्मारक पार्कहरू छ। यो त पुष्पलाल स्मृति पार्क हो, जुन पुष्पलाल श्रेष्ठ शहीद हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ रोडहरू नजिकै छ बजार, त्यो बजारको बिचमै छ, त्यही भएर पनि यहाँ सबै सानो नानी बाबुहरू टिकट छैन, यहाँ फ्रीमा घुम्न मिल्छ। हुन्छ यहाँ देख्नु कर्मलाई बस्नलाई घुम्न आइरहनु भएको छ सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू। जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल, हाम्रो भान्जाहरू पनि आउनुभएको छ। ए चटपटे हुन्छ, ल चटपटे खानको लागि यहाँ चटपटे एकदमै मिठो बनाइरहनु भएको छ। दर्शकहरू हेर्नुहोस्, सर्प सानो सानो नानी बाबु दाईहरू सबै आउनुभएको छ घुम्न। ढुङ्गाहरू हेर्नुहोस्, हेर्नुहोस् यो वालमा पनि चिटिक्क बालेन जस्तै गरेर चिटिक्क हरेक पिक्चरहरू बनाएको छ र यहाँ केही कोटेसनहरू पनि लेखिरहेको छ, कोटेसनहरू पनि छ। हेर्नुहोस्, हेटौँडा उपमहानगरपालिकाले बनाएको हो, कोटेसनहरू सहित सबै छ। दर्शकहरू हेर्नुहोस्, बोटिङको व्यवस्था पनि छ। दर्शकहरू हाम्रो दाईहरू पनि यहाँ घुम्न आउनुभएको छ। कहाँदेखि आउनुभयो हाम्रो दाईहरू? यसो दुई शब्द त झन् आउँछ दामी। हाम्रो दिदीहरू पनि आउनु भएको छ। हेर्नुहोस् बाबुहरू ठ्याक्कै बोर्डमा परिसक्यो होइन बाबु?
हो भन न।
हेलो, सम्पूर्ण नमस्कार। म एमटी स्मार्ट आरजे राज। आदरणीय दर्शकहरू, आज म भर्खरै जुन जुम्ला जिल्लाको सिजा गाउँपालिका 6 भाँडगाउँमा स्याउका बोटहरू, स्याउका रुखहरू जुन फल्नै लागेका लगभग झन्डै झन्डै 1000-1500 रुखहरू ढालिएका छन्, काटिएका छन्। त्यसको विशेष रिपोर्टिङ लिएर आएको छु आज दर्शकहरू। किन रुख काटिए, के कारणले काटिए, आउनुहोस् स्थानीय बासिन्दाको दृश्यअनुसार र भनाइअनुसार तपाईँ देख्न सक्नुहुन्छ।
माथि बस्ने छिटो तल आएर काम छिटो सकिन्थ्यो।
माथि बस्ने छिटो तल आएर काम छिटो सकिन्थ्यो।